कस्तो स्मुथली गएको यार यो म्यान। वाह, ओहो, wow man. So hello everyone, welcome back to another video. So आजको भिडियोमा मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा डोमिनार छ मेरो पछाडि। सो आज चाहिँ हामी यो भिडियोमा चाहिँ मेरो 2021 डोमिनार र अपग्रेडेड लेटेस्ट 2026 डोमिनारको साइड बाई साइड कम्पेरिजन र 2026 डोमिनार चलाएर के कस्तो फिल आउँछ, कस्तो एक्सपिरियन्स हुन्छ त्यो पनि सेयर गर्नेवाला छु। सो भिडियो लास्टसम्म हेर्नु होला। सो दुईवटा बाइक झट्ट हेर्दाखेरि एउटै कलर, एउटै एउटै जस्तो देखे पनि मेरो बाइक चाहिँ अलिकति पुरानो भएर यसमा चाहिँ लगेज क्यारियर र भाइजर छैन। सो लगेज क्यारियर र भाइजर हुने भए चाहिँ दुईवटा बाइक चाहिँ अलमोस्ट सिमिलर नै देख्थ्यो। अनि 2026 डोमिनारमा चाहिँ मेजर अपग्रेड भनेको चाहिँ डिजिटल मिटरमा छ। पहिला चाहिँ एउटा बेसिक खालको डिजिटल मिटर आउँथ्यो भनेदेखि चाहिँ अहिले चाहिँ अपग्रेडेड दामी फिचर लोडेडवाला इन्स्ट्रुमेन्ट क्लस्टर आएको छ। र मिस हुने चिज भनेको चाहिँ एउटा ट्याङ्कमा पनि एउटा डिजिटल मिटर आउँथ्यो। अहिले चाहिँ त्यो मिटरको ठाउँमा चाहिँ अहिले चाहिँ चार्जिङ पोर्ट दिएको छ। र 2026 मोडलको यो डिजिटल मिटरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ प्लेन्टी अफ इन्फर्मेसन दिन्छ तपाईँहरूलाई। जस्तै भेहिकल इन्फो भनेर यहाँ राइड मोडहरू छ। राइड मोड पनि चारवटा छ, रोड, स्पोर्ट, रेन र अफरोड भनेर दिएको छ, जुन यता पनि हामीले देख्न सक्छौँ। र त्यसको साथसाथै कनेक्टिभिटीमा ब्लुटुथ र म्युजिकको अप्सन छ। अनि हामीले turn by turn navigation, music होइन, अनि कल एसएमएसको अलर्ट नै पाउँछौँ। बाइकको ट्रिप ए ट्रिप बीहरू रिसेट गर्ने अप्सनदेखि ल्याप टाइमरदेखि होइन, एकदम रमाइलो गर्न मिल्नेवाला छ है। ल्याप टाइमर यताउति सेटिङको भयो, फेभरेट सेटिङहरू के के छ त्यो सबै सेट गर्न मिल्यो। अनि क्लक, डेट, ब्राइटनेस होइन, हाई, लो, मिडियम केमा राख्ने, ब्राइटनेसहरू सबै गर्न मिल्यो। सो एकदम फिचर लोडेड छ। र अर्को अलिकति चेन्जेस देखिने भनेको चाहिँ यो स्विच कन्ट्रोलहरूमा छ। स्विच कन्ट्रोल चाहिँ अलिकति प्रिमियम सेगमेन्टमा दिएको छ अहिले चाहिँ, as you guys can see है। अनि हेजर्ड लाइटको अप्सन पनि छ, हेजर्ड लाइट पनि छ। र अनि ट्र्याक्सन कन्ट्रोल पनि थपिएको छ यसमा चाहिँ सेफ्टी फिचरमा चाहिँ। र पुरानोमा कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति बेसिक खालको जस्तो देख्थ्यो यो मिटरहरू, हाई बिम लो बिमहरू पनि यहीँबाट गर्न मिल्थ्यो। र यसमा चाहिँ हेजर्ड लाइटको अप्सन थिएन, फ्ल्यासरहरू यताउति राख्नु पर्थ्यो आफ्टर मार्केट है। र यो नक्कल गार्ड पनि मैले आफ्टर मार्केटै राखेको हो। यसमा चाहिँ कम्पनी फिटेड नक्कल गार्ड आउँछ। र अब हाई बिम लो बिमको अप्सन चाहिँ यो स्विचबाट गर्न पर्ने छ है। र यसमा चाहिँ अरू यता सेटिङको कन्ट्रोलहरू भयो, हर्न भइहाल्यो, हेजर्ड लाइट है, सो लाइट अन अफ। र मेजर मिसिङ भनेको चाहिँ एउटा यो सेकेन्ड्री डिस्प्ले र अनि एउटा मोबाइल होल्डर आउँथ्यो, त्यो चाहिँ मिसिङ छ यसमा चाहिँ। र अनि अर्को एउटा मेजर अपग्रेड भनेको चाहिँ राइड बाई वायर आएको छ। अब चाहिँ तपाईँ लामो कतै जाँदै हुनुहुन्छ भने चाहिँ तार चुडेला कि भनेर डराउनु पर्ने चाहिँ पर्दैन है, किनकि यसमा चाहिँ अब राइड बाई वायर आइसकेको छ। राइड बाई वायरको रेस्पोन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम क्विक रेस्पोन्स छ, त्यस्तो ल्यागहरू केही पनि छैन यसमा चाहिँ, एकदम राम्रो रेस्पोन्स छ, मैले सोचेभन्दा राम्रो रेस्पोन्स रहेछ। सो अब राइडिङ मोडहरूको चाहिँ अब बाइकले कस्तो पर्फर्म गर्छ त्यो डिफ्रेन्ट मोडहरूमा चाहिँ त्यो हामी बाइक चलाएर कुरा गर्ने छौँ है। र यसको इन्जिनको कुरा गर्नुपर्दा सेम 373.2 सिसीको इन्जिन हो, सेम इन्जिन हो, केही पनि चेन्जेस छैन यसमा चाहिँ। र मेजर चेन्जमा चाहिँ यसमा चाहिँ अब सानो चेन्ज छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ सिङ्गल स्पार्क प्लग भएर आएको छ। पहिले चाहिँ ट्रिपल स्पार्क प्लग थियो, यसरी दुईतिर प्लस बिचमा पनि एउटा स्पार्क प्लग हुन्छ। यसमा चाहिँ प्रब्लम चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले वास गर्दाखेरि चाहिँ अलिअलि पानी छिरेर मिस हान्ने प्रब्लम हुन्थ्यो। अब चाहिँ यसमा चाहिँ त्यो प्रब्लम नहोला I guess है। र अनि क्याटालिटिक कन्भर्टर पनि एउटा थपेर आएको रहेछ, यता बिचमा पनि रहेछ, अगाडि एउटा हुन्थ्यो भने यसमा चाहिँ बिचमा पनि रहेछ। यसमा चाहिँ सिङ्गल क्याटालिटिक कन्भर्टर छ। र अरू भनेको चाहिँ सबै सिमिलर नै छ। सिटहरू वाइड छ है, तपाईँहरूलाई एकदम लामो लामो स्ट्रेच दिनमा दिनभरि चलाउँदाखेरि पनि त्यस्तो थकाइ लाग्दैन यो बाइकमा चाहिँ, डोमिनारमा चाहिँ है। टुरिङ मेसिन नै हो, सो त्यस्तो थकाइ लाग्ने यताउति पावर ल्याग भन्ने केही पनि हुँदैन यो बाइकमा चाहिँ। र सानो सानो चिजहरूमा चाहिँ ध्यान दिएको छ, यसरी हुकहरू दिएको छ डोरीहरू अड्काउनलाई। सो एकदमै ह्यान्डी हुन्छ यो चाहिँ, हामी लामो लामो टुरहरू जाँदाखेरि चाहिँ। पुरानोमा पनि थियो, नयाँ पनि दिएको छ। र अब बाइक चलाउँदा कस्तो फिल आउँछ, बाइकले डिफ्रेन्ट राइडिङ मोड्सहरूमा कस्तो रेस्पोन्स दिँदो रहेछ चाहिँ अब हेलमेट लगाउँ, बाइकमा चढौँ, बाइकमा बसेर कुरा गरौँ है त गाइस।
बाइकमा बस्ने बित्तिकै नोटिस हुने भन्ने कुरा चाहिँ यो बाइकको ह्यान्डल पनि अलिकति रिभाइज गरेको छ जस्तो लाग्यो डोमिनारले, किनकि यो त्यति धेरै वाइड छैन क्या, अलिकति साँघुरो टाइपको जस्तो फिल भयो मलाई बस्ने बित्तिकै। सो पहिला चाहिँ रोड मोडमै टेस्ट गरौँ है त यसलाई।
भेहिकल इन्फो अनि राइड मोडमा जाउँ। ओके, रोड मोडमै छ, यहाँ पनि रोड मोडमै छ है, सेट गरौँ। ओके, मैले फ्युल पनि थोरै टपअप गरेँ, अहिले दुई लाइन देखायो। सो रोड मोडमा चाहिँ एबिएस अनि थ्रोटल रेस्पोन्स चाहिँ अलिक डिसेन्ट साइडमै हुन्छ। So day to day city commute र डेली कम्युटको लागि चाहिँ रोड मोड is best है। सो त्यस्तो एग्रेसिभ छैन रोड मोडमा चाहिँ बाइक चाहिँ। सी, त्यस्तो यस्तो दबाउँदाखेरि बाइकले लिनियरली पावर लिइरहेको छ कि रोड मोडमा चाहिँ। अनि स्पोर्ट्स मोडमा नि हालेर चेक गर्छौँ हामी, अफ रोड मोडमा नि चेक गर्छौँ। सो बाइक चाहिँ ओभरअल फिल चाहिँ अलिकति BS4 चाहिँ अलिकति बेसी साउन्डको लाग्यो। यसको साउन्ड चाहिँ थोरै रिफाइन्डवाला छ क्या, बेसी त बेसी छ तर अलिकति थोरै रिफाइन्डवाला साउन्ड छ यसको चाहिँ। सो डिजिटल मिटर चाहिँ कस्तो दामी देखिने कि। अनि अघि नै मैले एउटा कुरा मेन्सन गर्न बिर्सेछु, यसमा चाहिँ एडजस्टेबल लिभरहरू छ कि दुईतिरै। सो आफ्नो पन्जा अनुसारले चाहिँ एडजस्ट गर्न मिल्छ। ओके, राइड मोड के अरे सरी, अनि रोड मोडमा चाहिँ मजाले माइलेज पनि यसले राम्रै दिन्छ होला कि, 25 to 30 मजाले निकाल्न सकिन्छ रोड मोडमा। स्पोर्ट मोडमा ट्राई गर्नु पऱ्यो। स्पोर्ट मोडमा चाहिँ कतिको पिकअप आउँछ। स्पोर्ट मोडमा गयो, as you guys can see. O bike त के हो, थ्रोटल क्या एग्रेसिभ हुने क्या है, थ्रोटलको सार्पनेस नै दामी हुँदो रहेछ यार स्पोर्ट मोडमा त। अझ उतापट्टि म सिधा बाटो छ, त्यहाँ एकचोटि बटारेर ट्राई गर्छु, लन्च गरेर हेर्छु एक नम्बरमा कतिको लन्च हान्दो रहेछ। साउन्ड पनि मिठो छ, रिफाइन्डवाला छ, त्यस्तो भाइब्रेसनहरू केही पनि छैन। सो यहाँबाट एकचोटि लन्च गरेर हेरौँ है त स्पोर्ट मोडमा। वाह, ओ हो हो, वाह म्यान, क्या स्मुथ क्या, वाह। स्पोर्ट मोडमा चाहिँ अब ट्र्याक्सन कन्ट्रोल पनि अलिकति सेन्सिटिभ हुन्छ नि, एबिएस पनि सेन्सिटिभ हुन्छ क्या। स्पोर्ट मोडमा अति मजा आयो यो ठाउँमा। सो अब हामी अफ रोड मोड ट्राई गर्नलाई अफ रोडमा जाँदैछौँ। सो अब नर्मल रोड आयो, म रोड मोडमा आइसकेँ गाइज, किनकि स्पोर्ट मोडमा त अति नै एग्रेसिभ हुँदो रहेछ बाइक। सस्पेन्सन मजै मजाको छ। अब हामी अफ रोडमा आइपुग्यो guys. So let's set to off road mode है त, ride mode, let's go to off road, off road mode activated. अब यसमा चाहिँ के हुन्छ भन्दा लो इन्डमै अलिकति टर्क दिन्छ क्या यो इन्जिनले चाहिँ। सो लो इन्डमै तपाईँलाई मजाले गियर नखेलाइकन अलिकति उकालो ओह्रालो जतातता चढाउनु छ होइन, स्याडल गर्दै मजाले यसरी you can enjoy your ride. यो हो, अहिले बाइक हिलो नबनाइहालौँ, यताबाट जाउँ। यो हो, अझ एक्सप्लोर हानौँ अफ रोड। अब यसमा चाहिँ हाम्रो पछाडिको एबिएस पनि अफ हुन्छ अनि मजा आउँछ क्या। सी हो, कस्तो स्मुथली गएको यार यो म्यान। वा, सस्पेन्सन पनि अलिकति स्मुथ भएर आएको छ कि के हो, मलाई त त्यस्तै फिल भयो यार। अब यहाँबाट यसरी लन्च हान्नु नि मजा आउँछ नि त, ट्र्याक्सन कन्ट्रोल अफ भएपछि। ट्र्याक्सन कन्ट्रोल अनै छ जस्तो लाग्यो, अफ गर्नुपर्ने जस्तो लाग्यो। Let me check है त। यहाँबाट ट्र्याक्सन कन्ट्रोलमा जाउँ, ए अनै रहेछ, अफ गरौँ, किप प्रेस्ड है। ट्र्याक्सन कन्ट्रोल अफ भयो गाइस, ट्र्याक्सन कन्ट्रोलको लाइट बल्यो। अब लन्च हानौँ है त। उहु, मजा आयो ल।
अफ रोड मोड चाहिँ खत्रै रमाइलो लाग्यो गाइस मलाई। कस्तो बाइकको बिहेभियरै टोटल्ली नै चेन्ज हुँदो रहेछ के। अनि रेन मोडमा चाहिँ अलिकति बाइक चाहिँ कस्तो भन्दा प्लान्टेड फिल भए जस्तो, यो ट्र्याक्सन कन्ट्रोल अनि एबिएसहरू पनि अलिकति के सेन्सिटिभिटी बढेको जस्तो हुँदो रहेछ। अब अफ रोड सक्यो। Let's switch it to road mode. अलिकति हात परिसकेको छैन कि चलाउँदा चलाउँदै सेट गर्नलाई। ओके, रोड मोडमा गयो बाइक।
सो बाइक चाहिँ मैले सबै मोडहरूमा, राइडिङ मोडहरूमा ट्राई गरेर हेरेँ। बाइकको पर्फर्मेन्स चाहिँ अति नै दामी लाग्यो मलाई। अफ रोड मोडको त म फ्यानै भएँ। अनि स्पोर्ट्स मोडमा पनि तपाईँहरूलाई अब हाइवे क्रुज गर्दा अथवा क्विक ओभरटेक गर्दाखेरि चाहिँ एकदमै हेल्प हुने रहेछ। यस्तो दामी थ्रोटल रेस्पोन्स आयो नि स्पोर्ट्स मोडमा चाहिँ। अनि रोड मोडमा चाहिँ तपाईँलाई अब माइलेज धेरै निकाल्नु छ होइन, तपाईँ सधैँ अब सिटी राइड गरिरहनु भएको छ अनि तपाईँलाई चाहिँ त्यस्तो पावर चाहिएको छैन भने चाहिँ तपाईँले रोड मोडमा चलाउन सक्नुहुँदो रहेछ। अनि रेन मोडमा चाहिँ एबिएसको सेन्सिटिभिटीहरू अलिकति इन्हान्स हुँदो रहेछ। सो एभ्री राइडिङ मोड चाहिँ दामी नै छ क्या यो बाइकमा चाहिँ। So different different riding experience छ क्या एभ्री राइडिङ मोडमा चाहिँ, त्यो चाहिँ मैले फिल गरेँ। सो बाइक चाहिँ अति नै दामी लाग्यो। रोड प्रेजेन्स पनि अति नै दामी छ। यहाँ इभिनिङ वाक आउने मान्छेहरू कतिजना हुनुहुन्छ, सो सबैले सोधिरहनु भएको छ कि कुन बाइक हो, कसो बाइक हो, हेर्दाखेरि दामी छ भनेर। बच्चाहरू पनि क्रेजी भइरहेछ बाइकहरू देखेर होइन। र अब यो बाइक चाहिँ म कस्तो मान्छेहरूलाई रिकमेन्ड गर्न चाहन्छु भन्दा, तपाईँ सधैँ अब युज टु सिटीमा पनि तपाईँ राइड गर्नुहुन्छ, जस घर अफिस गरिरहनुपर्छ र तपाईँलाई चाहिँ हाइवे राइड गर्नलाई चाहिँ एकदमै रमाइलो लाग्छ, अनि केटाहरूसँग घुम्न जानुहुन्छ, राइड जानुहुन्छ होइन, ट्राभल गर्न मन लाग्छ विथ लगेज विथ होइन, पछाडि अब आफ्नो मान्छे राखेर भनेदेखि चाहिँ अति नै दामी छ यो बाइक। र तपाईँ चाहिँ सानो कुरामा चाहिँ के प्रिपेयर हुनुपर्छ भन्दाखेरि चाहिँ सिटी राइड गर्दाखेरि चाहिँ बाइक अलिकति हेभी छ, पार्किङबाट निकाल्दा ओर्दा अनि यसको टर्निङ रेडियस चाहिँ अलिकति बढी छ है, त्यसको लागि चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ। सो अरू सबै चिजमा चाहिँ यो बाइक चाहिँ पास जस्तो लाग्छ, किनकि म अलमोस्ट 4 इयर भयो मैले चलाउन थालेको पनि डोमिनार, अहिलेसम्म केही पनि त्यस्तो केही इस्यु आएको छैन। इस्यु आएको भए मैले सबै भ्लगहरू बनाएर तपाईँहरूलाई देखाएकै छु होइन, त्यस्तो मेजर इस्यु केही पनि आएको छैन अहिलेसम्म। अझ यो त अब 2016मा लन्च भएको, 2026सम्म आउँदाखेरिसम्म पनि डोमिनार is still performing होइन, दामी। अनि त्यही भएर पनि मान्छेहरूले अब बजाजको नेटवर्कको कारणले पनि मान्छेहरूले बजाजलाई रुचाउनुहुन्छ। यसको एफोर्डेबिलिटी होइन, अब 400 सेगमेन्ट ओन गर्न पनि त्यति गाह्रो छैन कि बजाजको भएको कारणले। अब अरू सेगमेन्ट अरू ब्रान्डमा जानुहुन्थ्यो भने चाहिँ तपाईँलाई अलिकति 400 अलिकति जस पकेट फ्रेन्डली लाग्थेन होला, तर यो 400 सेगमेन्ट भए तापनि पकेट फ्रेन्डली नै छ। र अब केही अरू इन्क्वायरीहरू छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई बाइक मन परेको छ भने आफ्नो नजिकको सोरुममा एकचोटि कल गरेर टेस्ट राइड एभाइलेबल छ कि छैन, नभए टेकु अथवा बाइकर्स क्याफे गएर तपाईँहरूले यसको टेस्ट राइड गर्न सक्नुहुन्छ। र बाइक कस्तो छ फिल गरेर you can own your next Dominar है त। So with this beautiful sunset आजको भिडियो यति नै guys. See you guys in next video. Until then, bye bye.